नमस्कार, हामी जोगीघाट कृषि मेला आयोजक समिति लाप्दा विभाग मङ्पू। सर्वप्रथम सबै यो यस सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हामी कमिटी हार्दिक अभिवादन तथा अभिनन्दन जनाउँदै विशेष जानकारी गराउँदछौँ कि हामी यो दिसम्बर 28 देखिको जनवरी 3 यो मङ्पू परिसरमा 7 सप्ताहव्यापी हामी कृषि मेला आयोजन गर्न लागिरहेको छौँ। उक्त मेलामा हामी जिटिएका विभिन्न डिपार्टमेन्टहरूसँग कन्सल्ट गरेर डिपार्टमेन्टबाट पाउनुपर्ने सहुलियतहरू कृषि सम्बन्धी, पशुपालन सम्बन्धी एवं यो के अरे कतिवटा हाम्रो हेल्थहरू इत्यादि के अरे सहुलियतहरू पनि हामी यहाँनिर जोगाजोग हुँदैछ र उहाँबाट जे जस्तो हामी सहयोग पाउँछौँ सम्पूर्ण यो सहयोगहरू चाहिँ हामी कृषि, हामी यो पारी सिटौँ, हामी सिन्कोना बगान लाब्दालाई पाउनुपर्ने सहुलियतहरू हामी कोसिस गरिरहेका छौँ र डिपार्टमेन्ट पक्षबाट पनि त्यो सहुलियतहरू दिलाउने उहाँहरू पनि पक्षमा हुनुहुन्छ र जे जति हामी पाउँछौँ यो मेलामा हामी सो सहुलियतहरू बाँड्ने पनि हामीले सोचेका छौँ। अनि अन्य हामी यो कतिवटा हाम्रो खेतीहरू जस्तो अब फ्लोरिकल्चर फुलहरू गर्नुहुन्छ, कन्दमूल यो तरुलहरू, साग जातीय सागहरू पनि हामी यहाँ कम्पिटिसन एक्जिबिसन गर्ने हाम्रो सोच छ र सबै जतिजना पार्टिसिपेट गर्न चाहनुहुन्छ, जतिकोमा यो सामानहरू हुनुहुन्छ उपलब्ध छ, उहाँहरूले यहाँ लिएर एक्जिबिसन तथा कम्पिटिसनमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। र अनि अन्य प्रोग्रामहरूमा हाम्रो सप्ताहव्यापी प्रत्येक दिन हाम्रो कल्चर प्रोग्राम, के अरे जिटिए सांस्कृतिक विभाग, क्षेत्रीय हाम्रो लोकल यहाँनिर कलाकारहरूदेखि लिएर गान्तोक दार्जिलिङका हाम्रो कलाकारहरू पनि आउनुहुँदैछ र त्यो जम्मै कुरा हामी हाइस्टोन ब्यानरद्वारा पनि प्रचार प्रसार गर्नेछौँ। साथसाथै हामी डेली दिनौँ हामी त्यो अपडेट पनि हामी दिइरहनेछौँ सोसियल मिडिया मार्फत नै। र अन्य कुरा हाम्रो यहाँ प्रेसिडेन्ट मेला कमिटी आयोजक समितिको प्रेसिडेन्ट ध्रुव राई हुनुहुन्छ, उहाँले पनि धेर थोर उहाँ जानकारी गराउनुहुनेछ। धन्यवाद।
नमस्कार, म ध्रुव राई, लाब्दा मङ्पू जोगीघाट मेला समितिका प्रेसिडेन्ट। तपाईँहरूको सामुन्ने म यो भन्न चाहन्छु, हामी जुन जोगीघाट परिसरमा मङ्पूपट्टि हामी जुन अब सप्ताहव्यापी मेला लाउने हामीले एउटा जमर्को कसेको छौँ र तपाईँहरूलाई भव्य स्वागत जनाउँदछु। र साथै हाम्रो यहाँ सांस्कृतिक प्रोग्रामहरू धेरै हुनेछ। अनि हाम्रो जुन सुरेन राईज्यू सेक्रेटरीले भन्नुभयो तपाईँहरूलाई अगुवाई, हामीले यहाँनिर कृषि सम्बन्धी कतिवटा अवेरनेस क्याम्पहरूदेखि ल्याएर हामीले के अरे एउटा कन्दमूल सागको जातीयहरू लिएर कतिवटा फलफुलहरू लिएर हामीले जो यो साग जातीय जतिवटा धेरै धेरै भेराइटिज विभिन्न प्रकारका सागहरू तपाईँहरूले यहाँनिर ल्याएर प्रदर्शनीमा राख्न सक्नुहुनेछ। अनि कन्दमूलहरू पनि ल्याएर राख्न सक्नुहुनेछ र त्यसको फर्स्ट प्राइज, सेकेन्ड प्राइज, हामी थर्ड प्राइज हामी दिने एउटा हाम्रो कमिटीको एउटा सोच छ। र तपाईँहरूकोमा भएको जे जे सामानहरू छ तपाईँहरूले लिएर आउन सक्नुहुनेछ। अगुवाई कमिटीको हाम्रो मेम्बर भाइहरूसँग पनि तपाईँहरूले जोगाजोग गर्न सक्नुहुनेछ। साथै हामी सेक्रेटरी प्रेसिडेन्टको नम्बर पनि तपाईँहरूलाई हामी एड गरेको हुन्छौँ, उहाँ त्यो नम्बरमा तपाईँहरूले फोन गरी हामीसँग बुझ्न सक्नुहुनेछ। अनि साथै हामी यो मेलाको अब टाइम धेर नभएकोले गर्दाखेरि नजिक 28 देखि सुरु छ हाम्रो, त्यसले गर्दाखेरि हामी इच्छुक वर्ग जो जो अब तपाईँहरू दोकान थाप्नु सक्नुहुन्छ, इच्छा हुनुहुन्छ, इच्छा गर्नुहुन्छ, जो जोलाई अब दोकानको लागि हामी उयो गर्दैछौँ। त्यो जग्गा चाहिँ हामी 21 तारिक, दिसम्बर 21 तारिक 10 बजीदेखि हामी स्थानीय जोगीघाट मेला परिसरमा हामी तपाईँहरूलाई निम्ताएर हामी त्यहाँनिर तपाईँहरूको लागि जग्गा एउटा दिने, हामी बाँडिदिने हामीले निधो गरेको छौँ। र तपाईँहरूलाई जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू सबै नै आएर यहाँनिर आफ्नो जग्गा सुरक्षित तपाईँहरूले राख्न सक्नुहुन्छ। र साथै हाम्रो कलाकारहरू, स्थानीय कलाकारहरूलाई पनि हामीले धेरै नै प्रोत्साहन दिएर हामीले उहाँहरूसँग पनि कन्ट्याक्ट गरेर जोगाजोग गरेर उहाँहरूको पनि अब के अरे कुन कुन डेटमा हामी उयो गर्दैछौँ, हामी चाँडै नै ब्यानर बनाएर तपाईँहरूले सूचना पाउनुहुनेछ। र साथै हाम्रा यहाँनिर अरू प्रोग्राम, अवेरनेस प्रोग्रामहरू हाम्रो एन्टी ड्रगको पनि हामी गर्ने एउटा सोचेको छौँ। हामी त्यो पनि हामीले पारा मिलाउँदैछौँ। अब पारा मिल्यो भने चाहिँ हामी त्यो एन्टी ड्रगको पनि गर्दैछौँ। साथै ब्याङ्किङ, हाम्रो कोअपरेटिभ ब्याङ्किङको पनि हामीले सरहरूसँग जोगाजोग गरेर पारा मिल्यो भने त्यो पनि हामी यहाँनिर ल्याएर एउटा क्याम्प राख्ने हाम्रो सोचाइ छ। धन्यवाद। नमस्कार। हाम्रो जुन मङ्पू जोईघाट मेला समितिका मेन पोइन्ट लोकेसन अब हाम्रो यही हो, मङ्पू ब्रिज, हाम्रो यो स्टिल ब्रिज छ। साथै त्यसको साइडबाट, दाहिने साइडबाट जुन उकालो एउटा पट्टि रोड छ, हाम्रो इन्ट्रेन्स चाहिँ त्यही हो मेन। तपाईँहरूले आउनुहोस्, हामी त्यहाँ इन्ट्रेन्समा हामीले ठुलो गेट बनाइदिएको हुन्छौँ। गेट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।